बनाउने, दुःख लुकाएर सुखहरू मात्रै उजागर गर्ने या कुनै चाहिँ समस्याहरूलाई ओझेलमा पारेर राम्रो कुरा मात्रै राख्ने, त्यो
कुनै घटनाक्रमसँग जोडेका विषय प्रसङ्ग सबै यथार्थ हो।
जे हुन् त्यो जस्ताको तस्तै छ। अब सबै त्यो बुकभित्र समेट्न सकिएन होला, जति मैले सम्झन सकेँ त्यसलाई मैले चाहिँ जस्ताको तस्तै पुस्तकमा, किनभने मेरो त्यो बुक बेच्ने उद्देश्यले बनाएको नि होइन, त्यो मैले भावी सन्ततिको लागि एउटा दस्तावेज र अब केही जुन मुलुकभित्र केही पनि गर्नै सकिँदैन भनेर देश छोड्ने विदेशी चाहिँ उत्साहित हुने युवा हुँदैन
होइन, यो मुलुकमा केही पनि हुँदैन, यहाँ जे छ यहाँको तपाईँले भने जस्तो यहाँ केही पनि हुँदैन, अथवा आम मानिसलाई परेको जस्तो यहाँ केही पनि हुँदैन, यहाँ हुन्छ, यहाँ व्यापार के को हुन्छ, निराशाको भन्दा बाहेक अरू व्यापार हुँदैन भन्ने एक किसिमको भाष्य स्थापित छ।
हो। भाष्य निर्माण भएकोले त्यो चाहिँ पुस्तकले त्यो कुरो होइन भन्ने एउटा पनि गर्न सकोस् भन्ने, अपार भन्ने त त्यस्तै हो। तर पक्कै चाहिँ के हो भने मैले अब आजको मितिमा आइरहँदाखेरि हजारौँलाई रोजगारी दिएको छु, राम्रै अङ्कमा राजस्व बुझाएको छु, झन्डै अब थानगन्ती सानातिना साना ठुला सबै तरिका मिलाएर विभिन्न क्षेत्र मिलाएर झन्डै 5 दर्जनभन्दा माथि नै कम्पनीहरू सञ्चालनमा छन्। भनेपछि मैले त्यसबाट के सन्देश दिन खोजेको भने एउटा त मेरो भावी सन्तति र परिवारलाई पनि त्यो एउटा सुरुवात कहाँबाट भन्ने एउटा चाहिँ के भन्छ दस्तावेजको रूपमा अध्ययन गर्नुहुन्छ
एउटा चाहिँ त पारिवारिक दस्तावेज हो, तर एउटा चाहिँ आम युवाहरूको लागि अथवा व्यवसाय गर्न इच्छुकहरूलाई
हो। एउटा त्यो चाहिँ आम युवा युवती व्यवसाय गर्ने, यो मुलुकभित्र बसेर के पनि हुँदैन भन्ने चिजलाई त्यसले चिर्न सक्छ भन्ने पनि मेरो बुझाइ हो। किनभने त्यो यथार्थपरक पनि छ र गर्दा हुन्छ भन्ने त्यो एउटा उदाहरण पनि हो।
भनेपछि यो शून्यबाट सुरुवात भन्ने पुस्तकको चाहिँ तपाईँ सुकुम्बासीबाट यति ठुलो व्यवसायको साम्राज्य खडा गरेको आशय चाहिँ होइन, दाल भात तरकारी खाने थियो पारिवारिक अवस्था नाति हो, तर व्यावसायिक रूपमा चाहिँ शून्यबाट सुरुवात भयो।
म अब पारिवारिक रूपमा जमिन्दारकै नाती परे हो, शून्य त्यो त्यो त्यो
शून्य भन्दाखेरि ठ्याक्कै त्यो दिन एउटा प्रसङ्ग गर्छु म, शून्यबाट सुरुवातको त्यो शून्य समयको सुरुवाती के थियो?
सुरुवाती।